साथीहरू, गुड मर्निङ। के छ हाल खबर? सन्चै हुनुहुन्छ होला। साथीहरू, हिजो म 2082 12 5 गते म आफ्नो स्कुलमा गएको थिएँ, जुन ठाउँबाट मैले एसएलसी पास गरेको थिएँ र त्यो स्कुलको 32औं एनुअल फङ्सन हिजो थियो र त्यही प्रोग्राममा सरले मलाई इन्भाइट गर्नुभएको थियो। त म अलि ढिलो गएको थिएँ, 4:30 बजेतिर। त थोरै प्रोग्राम मैले हेर्न पाएको थिएँ। त के के कस्तो छ मेरो स्कुल, जुन ठाउँबाट मैले एसएलसी पास गरेको थिएँ, रोक्नुहोस्, म हेराउँदैछु। ओके साथीहरू, यही Uniform English Boarding High School हो, जुन कि 2067 सालमा म यहीँबाट एसएलसी पास गरेको थिएँ र यो स्कुलको म फर्स्ट ब्याचको स्टुडेन्ट थिएँ र अहिले यो स्कुलमा एकदमै राम्रो फेसिलिटी भइसकेको छ र यहाँको वातावरण भनेको एकदमै राम्रो छ र यो हरेक रूपले एकदम यो रोहिणीको बेस्ट स्कुलको रूपमा चिनिन्छ Uniform English Boarding High School। र यहाँ साथीहरू, मैले 4 साल टिचिङ पनि गरेको थिएँ यो स्कुलमा +2 क्लियर गरिसकेपछि।
खुसबुको दिदी हो?
ए।
यो वर्ष दिन लगाएका थिए, त्यो जेन्जीहरू 24 घन्टाभित्र कार्य गर्न सफल भए। यो इतिहासमा त सधैँ रहनेछ। जस्तै देशको लागि जेन्जी 76 जना गुमाए, त्यस्तै देशमा जब जब अत्याचार आउँछ, तब तब हामी जेन्जीद्वारा आफ्नो ज्यानको बलि चढाएर हुन्छ कि आफ्नो रगत बगाएर हुन्छ।
साथीहरू, यी नानीहरूले एकदमै राम्रो प्रस्तुति गर्नुभएको थियो र उहाँ एकदमै राम्रो कला उहाँहरूको भित्र छ र उहाँहरूको कलालाई सम्मान गर्नको लागि प्रिन्सिपल सरले हामी दुईजनालाई माला, पुरस्कारको रूपमा मेडल र टीका लगाइदिनको लागि हामी दुईजनालाई पठाउनु भएको थियो र म माला लगाइरहेको छु भने सुरेन्द्र सरले टीका लगाएर उहाँहरूलाई सम्मान गर्दैछौँ। हजुरहरूले यो भिडियोमा हेर्न सक्नुहुन्छ र
Valuable contribution and support. Let us express our heartfelt gratitude to all our teachers. Please give them a
यो स्कुलको संस्थापक श्री पशुपति यादव सर एकदमै मिलनसार हुनुहुन्छ, हँसिलो स्वभावको हुनुहुन्छ। He so gentleman. र साथै हाम्रो प्रधान अध्यापक यानि कि प्रिन्सिपल सर पनि एकदमै जेन्टल हुनुहुन्छ। उहाँ एकदमै मिलनसार हुनुहुन्छ र उहाँले यो स्कुललाई एकदमै रोहिणीको एकदम उत्कृष्ट स्कुल बनाउनमा सफल हुनुभएको छ हाम्रो मनोज सर। र उहाँहरूको यो योगदान यो क्षेत्रमा एकदमै ठुलो रहेको छ। र हाम्रो यो स्कुलको संस्थापक सरको हातबाट मायाको चिनो ग्रहण गरेका छौँ र उहाँ एकदमै यङ इनर्जेटिक हुनुहुन्छ। He so active. उमेर धेरै भएको छ तर उहाँ एकदमै इनर्जेटिक हुनुहुन्छ। र साथीहरू, यो स्कुलका शिक्षक शिक्षिकाहरू एकदमै वेल एजुकेटेड हुनुहुन्छ, एक्सपिरियन्स हुनुहुन्छ र केयरिङ हुनुहुन्छ। र मैले पढाउँदाखेरिको समय याद आइरहेको छ कि यहाँको इन्भाइरोमेन्ट कति राम्रो थियो र अहिले पनि बिस्तारै बिस्तारै यो इन्भाइरोमेन्ट एकदमै यो स्कुलको एकदमै राम्रो हुँदै गइरहेको छ र वेल म्यानेज्ड भएको छ। हरेक किसिमको फेसिलिटी यो स्कुलमा भइसकेको छ। साथीहरू, यो स्कुलका विद्यार्थीहरू सिर्फ पढाइमा मात्रै होइन, हरेक सेक्टरमा उत्कृष्ट छन्, उत्कृष्ट नतिजा लिएर आउँछन् र यो स्कुलको धेरैजसो विद्यार्थीहरू डाक्टर, इन्जिनियर अनि शिक्षक बनेको छन् र म यो स्कुलमा पढेको छु भने प्राउड फिल गर्छु, किनभने यहाँ एकदमै यो एरियामा होइन, नेपालभरिमा नाम कमाउन सकेको यो एउटा स्कुल हो, Unique Home English Boarding High School। हजुरहरूलाई कति यसको बारेमा थाहा छ, कृपया कमेन्ट गर्नुहोस्।